साथीहरू सबैलाई नमस्कार। आज म तपाईहरुलाई गीत सुनाउन गइरहेको छैन। आफ्नो जीवनको यो सृजनाको क्षेत्रको अनुभवलाई तपाईहरुको बीचमा सेयर गर्न मन लागेर अब केही भिडियोहरू आफ्नो जीवनको सङ्गीत क्षेत्रको सृजनाको क्षेत्रको अनुभवहरूलाई समेटेर तपाईहरुको बीचमा राख्न खोजेको छु। र यो बोल्दाखेरि पनि खास बोलौँ बकवास नबोलौँ भन्ने लाग्छ, किनभने अरूको कुराहरू सुन्दाखेरि मलाई त्यस्तै हुन्छ कि कसैले बोल्दाखेरि कमसेकम गजबले बोलोस्, गजबका कुराहरू होउन् भन्ने लाग्छ। मबाट त्यस्तो नहोला हैन, तपाईहरुले त्यसलाई यसो बुझेर यो यस्तै रहेछ भनेर बुझिदिनु होला। एसएलसीमा फर्स्ट डिभिजन भयो अनि मेरो बाले भन्नुभयो डाक्टर बन, इन्जिनियर बन। त्यतिखेर मैले मेरो बुवासँग गिटार मागेँ। अब मेरो बुवाले भन्नुभएको डाक्टर इन्जिनियर त म भइन, तर आफूले मन परेको विषयमा लाग्दै जाँदा त्यो लगन र त्यो मेहनत, त्यो प्रतिबद्धताले म एउटा सङ्गीतको सानोतिनो कम्पाउन्डर चाहिँ हुन सकेँ भन्ने लाग्छ। मैले दशकौँदेखि सङ्गीत प्रशिक्षक भएर हिँडेँ हैन, अद्यावधि त्यो कायमै छ। भलै म अहिले त्यस्तो सिकाउन चाहिँ सिकाउँदिनँ हैन, यसो इच्छा हुनेहरूलाई म अहिले पनि यस्तो हो भनेर भन्न सक्छु, सहयोग गरिराखेको छु। यसै क्रममा साथीहरू मैले टिकटकमा 149वटा गीतहरू आजको दिनसम्म हालिसकेको रहेछु। त्यसमा धेरै सङ्गीत सबै सङ्गीत मेरो भयो, धेरै शब्दहरू मेरै छन् र केही शब्दहरू चाहिँ अन्य महान सर्जक रचनाकारहरूका छन्। अनि प्रशस्त अनुभवहरू भएको कारणले मलाई चिन्नेहरूले त चिनिहाल्छन्, यसले सङ्गीत गर्छ, गीत लेख्छ, सिनेमाको लागि कथाहरू लेख्छन् भनेर। र आजको कुराहरू चाहिँ नचिन्नेहरूका लागि ए यसले यस्तो गर्दो रहेछ भन्ने एउटा चिनारी होस् भन्नको लागि पनि हो। म अब यसरी नै आगामी दिनहरूमा आफ्ना सिर्जनाका कुराहरूका विषयहरू, लेखनका विषयका कुराहरू, आफूलाई लागेको मनमा लागेको कुराहरू सेयर गर्दै जानेछु। यो चाहिँ आज एउटा भूमिकाको रूपमा तपाईहरुको बीचमा आएको छु। आजलाई यति नै भन्दै बिदा चाहन्छु। सबैको जय होस्। धन्यवाद।